हामी गोर्खा मन्दिर है, गोर्खा मन्दिर आइपिएनएस ग्रुप होइन, घुम्न आएको कि गोर्खा मन्दिरमा हामी। ओके ल, पुरा ग्याङ होइन, गोर्खा दरबारमा पुरै ग्याङ नै हो कि। आउनुपर्ने हिजो थियो, अब आज आयो, तर पनि ठिकै छ। ल हामी आधुनिक नेपालगञ्जमा त घन्टी। ल ल यस्तो छ, यिनीहरू बानी परिसक्यो नि मान्छेसँग। अनि गोर्खा दरबारको प्रवेशद्वारबाट हामी कस्तो दामी। अस्ति एउटाको दबाई लैदियो भन्थ्यो 2500को। ए उसलाई साह्रै गाह्रो भएछ बिचरा। हेलो, लान्छ लान्छ। विनोद सर कस्तो छ? ठिक छ, रमाइलो छ होइन? के तर केराहरू कसको परिवार हो यो? एउटा यहाँ छ।
बिस्कुट ल्याउनु पर्यो लगभग 10-20 वटा।
1000 जति दिएर पठाएन।
सानो भिडियो। ओहो, जुत्ता चप्पल राख्ने ठाउँ यहाँ गोर्खा दरबार अड्डा। ए तेरि यार, थकिनु हुँदो रहेछ। ल अब हामी यहाँ जुत्ता खोलेर यसरी टक्क लाएर मन्दिर प्रवेश गर्दैछौँ। भिडियो खिच्न पाइ कि नपाइ थाहा छैन। ओहो ल ल, यो त पछि निर्माण गरिएको रहेछ यार। ल कालिका माता कि जय। ल गुरु वहीँ हुनुहुन्छ, हामी भित्र पनि दर्शन गर्न पाउने भयो, यो खुसीको कुरो। ल ओके, ल ल त्यो हामी फाइनल्ली चाहिँ देवीको टिका लगाएकै यहाँसम्म छ है मेरो है। खास टिका लगाउने मान्छे त होइन, अब तै पनि। ल यो चाहिँ हामी ल
भाइ एकजना खिच्लाउनु, तपाईँ आउनु न। अलि पछाडिको
गोर्खा कालिकामा हामी गएर ल अब हामी यहाँ फोटो सेसन गर्दैछौँ टोलीहरूसँग।
राजा भए। यो अगाडि देखेको डाँडो मनोकामना, ऊ त्यो पारी देखेको छिम्केश्वरी, यो दरौदीको फाँट, यो गोर्खा बजार भयो। त्यो सङ्ग्रहालय हो त्यो। त्यहाँ चाहिँ
ओ त्यो सङ्ग्रहालय, यो गोर्खा दरबार रे होइन, ओ उता मनोकामना डाँडा।
यो डाँडा मनोकामना, त्यो छिम्केश्वरी।
त्यो अग्लो ठुलो चाहिँ होइन मनोकामना? ल
मह त मह मसँग छ।
ठिक छ होइन। तिन के भन्छ नि, समय आउनुपर्छ अरे कि, त्यत्तिकै अब त्यत्तिकै बाहिर हुन्थ्यो कहिले।
सबै अहिले पनि त्यो तलपट्टिमा रेडी भयो कि।
ल ल सानो छोटो मिठो हो। अब भोलि ट्याक्क लागा होइन, यसो आउँछ।
भन्न यहाँ पठाइदिन्छु।
ल हेर्नुहोस्, हामीले अब गोर्खा कालिकाबाट शिवजीको आकृति देखिएको छ यहाँ।
मैले
यो भइहाल्यो। यो कति टाढा छ भने ल हेर्नु, यति टाढा छ है, यति टाढा। यो हिमाल, यो कुन हिमाल पऱ्यो हाम्रो यो?
यो बुद्ध हिमाल रे एउटा।
यो मनासुलु क्षेत्र भन्छ यसलाई।
हजुर हजुर, ए मलाई छेउमा राख्नु, हिमाल फेरि आउँछ।
त्यो नजिक चाहिँ यो हिमाल चुली भन्छ,
देख्यो।
यो चाहिँ हाम्रो ल शिवजीको आकृति
तलबाट चृङ्गी भन्छ, दायाँ त्यो भेब्रोलाई चाहिँ बुद्ध हिमाल भन्छ।
यस्तो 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 परेको छ त्यसलाई नै
देखिएको छ यो। यो बुद्ध हिमाल, यो मनासुलु साइड पऱ्यो है। ओके ल, यहाँ यति टाढा छ यो।
हिमाललाई बढी निकाल्नु। अब यहाँ तपाईँ टाउको मात्रै आउँछ, पछाडि जुम आउँछ।
यस्तो जुम चाहिँ कडाइ हुँदो रहेछ हो। ल अब चाहिँ हामी लगभग तल झऱ्यौँ। बिस्कुट सँगसँगै चिया पनि दिनुपर्छ नि त हो। भरे बिस्कुट मात्र खाँदाखेरि उसलाई बाडुकी लाग्ला, घाँटीमा गला लाग्ला, कुरो त्यस्तो छ नि त। ल विनोद सर हाम्रो झर्दै हुनुहुन्छ पुरै ट्याक्क दरबारबाट पुरै। ल यस्तो छ जिन्दगीको पाटोमा रमाइलो। हामी दुईजना दाजुभाइ ट्याक्क लाएर दरबारबाट।
हामी झर्दैछौँ
दरबारको गेट हेर्नु न, पहिला यस्तो यस्तो हुन्छ नि त होइन, यो ढोका, यो जुन गजबार मेरो भुजुङ घरमा पनि यस्तै खालको छ, यस्तै खालको बनाएको छु मैले होइन, यस्तै खालको गजबार बनाएर हालेको छु। ऊ यहाँ अब के छ भने हाम्रो हनुमानका चेलाहरूलाई हामीले बिस्कुट दिने कार्यक्रम छ, तर लास्टमा गएर यो प्लास्टिक चाहिँ उठाउनु पर्ला, फोहोर हुन्छ। ल ल ल ल ल ल हामी यहाँ पुरा बिस्कुट दिने कार्यक्रम भइरहेछ पुरै।
फुर्दिनु त, उकाइदिनु त, तपाईँले दाइलाई दिनु है। अनि
यस्तो छ रमाइलो। ल
बिस्तारै देऊ न तिमी त।
आइज आइज।
हनुमानले बिस्कुट खुवाउँदै हुनुहुन्छ।
हनुमानले बिस्कुट खाँदै हुनुहुन्छ, हामीले हेर्दैछौँ। चिया भए त हामी पनि खाइदिन्थ्यौँ।
खोइ यता नि।
ल डर लाग्नुपर्ने छ यार बिचरा त्यो बच्चा नै। ल ल ल ओके ल ल रमाइलो।
मलाई त लास्टै डर लाग्छ।
ल जान त जाखा।
प्लास्टिक चाहिँ हामीले फोहोर सफा गरिदियो।
अँ प्लास्टिक चाहिँ अहिले व्यवस्था गर्नुपर्छ, यो पाराले हुँदैन। आयो यार टोलीहरू टन्नै आयो। ल
मलाई त लास्टै डर लाग्छ कि आज गोर्खा
मेरो एकचोटि यो बाँदरले मोबाइलै टोकिदियो भने।
योगेश दाइले आफ्नै हातबाट सबै बाँदरहरूलाई चाहिँ विशेष गरी रोशनजी पनि हुनुहुन्छ साथमा।
ल यो सिद्ध पाइला, चण्डीधान, वज्रवैद्य र उपल्लोकोट जाने बाटो यताबाट रहेछ। अच्छा ठिकै छ यो।
यिनीहरू हिरो हो।
ल